एकैछिन आया पनि नभनी ढलेको अरे। त्यहाँ हेर्ने मान्छेले भन्दै थियो ढुङ्गोले भक्कै हानेछ, पहिले छलो अरे होइन, छल्दाखेरि लागेन अरे, पछि त भक्क लाएर यस्तो गरेर भक्कै लड्यो अरे।
होइन? उहुँ,
त्यो पनि ठेकदार अर्को पनि ठेकदार, दुइटाले पैसा दिएको छैन क्या। बच्चाले त हो पैसा मेरो चाहियो भनेर माग होला।
अँ, उहुँ।
उहाँ पनि अनि यसरी बुरुक बुरुक चाल्दै पछाएर अरे, अनि ठेकदारले गाडी भाडा दिएर यता पठाइदिएछ क्या।
दर्शकहरू, आज त्यस्तै खालको अलिकति दुःखलाग्दो भिडियो लिएर आएको माझमा उपस्थित भएका छौँ। देशमा निकै नै हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू निकै नै घटिरहेका छन्। यसको न्यूनीकरण हुन प्रत्येक नागरिक तपाईँ हामी 3 करोड जनता पनि सचेत हुनैपर्छ र हाम्रो सम्बन्धित निकायले पनि अलिकति यसको न्यूनीकरण कसरी हुन्छ ध्यान दिन जरुरी छ। विशेष गरेर बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन चौकी नजिकै हिजो बेलुकी लगभग अन्दाजी 9 बजीतिर एउटा घटना घटेको छ, जो खोटाङवासी खोटाङ जिल्लाको बाह्रपोखरी गाउँपालिका वडा नम्बर 1 का सञ्जय राई, लगभग 17 वर्षका सञ्जय राईको विभत्स तरिकाले हत्या गरिएको थियो। ढुङ्गाले किल्चाइ किल्चाइ, ढुङ्गाले किल्चाइ किल्चाइ दुईजना व्यक्तिहरूले चाहिँ उहाँको हत्या गरेको थियो भने उहाँहरू दुईजनाले जुन पक्राउ पनि परिसकेको छ, महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ पारिसकेको छ भने उहाँहरूको अनुसन्धानको प्रारम्भिक चरणमै छ। तर पनि यो घटनाको पछाडि केही न केही भित्री रहस्य हुन्छ, केही न केही एउटा न एउटा कारण त हुन्छ नै। त्यो कारण पत्ता लगाउनको लागि यतिखेर संवाद गर्नको लागि हामीमाझ उहाँको सञ्जयको ममतामयी आमा हुनुहुन्छ। उहाँलाई साँच्चै यतिखेर निकै नै एउटा समवेदना प्रकट हामी गर्न चाहन्छौँ। उहाँहरूको परिवारलाई एउटा एकदमै धैर्य धारण गर्न शक्ति मिलोस्, भगवान्सँग त्यो कामना गर्न सक्छौँ। जो सञ्जय भाइ बित्नुभएको छ उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँको आत्माको शान्तिको कामना गर्न बाहेक तपाईँले पनि र हामीले पनि केही गर्न सक्दैनौँ। र बित्ने बितिसक्यो, तर पनि बित्नेको आत्माले शान्ति पाउनको लागि चाहिँ विशेष गरेर जो यो हत्यामा संलग्न व्यक्तिहरूले चाहिँ कानुनी जुन चाहिँ कठघरामा उभ्याउनै पर्छ र कानुन बमोजिम पक्कै पनि सजाय पाउनै पर्छ भन्ने चाहिँ हामीले चाहिँ मान्यता राखेका छौँ। र पक्कै पनि तपाईँले आफ्नो कमेन्ट तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यतिखेर उहाँको आमा हुनुहुन्छ, म आमासँग थोरै भलाकुसारी गर्छु। आमा नमस्ते है।
नमस्ते।
तपाईँ निकै आज एकदम भावुक हुनुहुन्छ। तपाईँको छोरा गुमाउनु हुँदाको पीडा हामीले त भोगेका छैनौँ, तर पनि महसुस गर्न सक्छौँ होइन।
हजुर हजुर
यो घटना चाहिँ हिजो मैले अघि बोलेँ लगभग 9 बजीतिर भनेर होइन, 9 बजीतिरै हो, कपनको चौकी नजिकै।
हजुर, 9 बजीतिर हो। चौकी नजिक, चौकी त्यस्तोमा यस्तैमा हानेछ क्या। अनि साथी
अनि तपाईँको छोरा चाहिँ 9 बजीतिर कहाँ गएर आउँदै गरेको?
दिदीलाई पुऱ्याएर आएको अरे, दिदी उता त्यो मन्दिरपट्टितिर, शिव मन्दिर तलतिर बस्छ,
दिदी चाहिँ कहाँ हुनुहुन्थ्यो? शिव मन्दिरदेखि तलतिर बस्नुहुन्छ।
पुऱ्याएर अनि आएछ।
छोरा अनि तपाईँ सँगै बस्नुहुन्थ्यो?
हामी आमा छोरासँग कपन चौकीकै यस्तो भित्रै नजिकै।
सँगै कहाँनिर बस्नुहुन्छ? कपन चौकी नजिकै? नजिकै बस्नुहुन्छ है।
हजुर,
अनि तपाईँको छोरा त्यसरी घटना घटिसके पछाडि कति समय पछाडि तपाईँले थाहा पाउनुभयो?
मैले जब त्यति भएछ अनि हेल्पिङ लगिदिएछ होइन, हेल्पिङ लगेँ 10:15 मैले खबर पाएँ।
हेल्पिङ।
म उता काँडाघारी काम गर्न जान्थेँ, उतै बस्दै साथी अनि आउँछु, नानीहरूलाई पैसा दिँदै खर्च बर्च अनि जान्छु। अनि 81 त्यसरी फोन आयो, तेरो छोरा त छैन, छिटो आइज कि छिटो आइज भनेर। म आउँदा टिचिङ लगिसकेको छ, टिचिङमा लाँदाखेरि थिएन, साथ थिएन।
सास दिएन।
अनि
तपाईँले चाहिँ भनेपछि टिचिङको हस्पिटलमा भेट्नुभयो है?
टिचिङको हस्पिटलमा भेटेँ। अनि पोस्टमा त्यो लास बोलिन छैन त के बोल्नु, उहाँ हुनेले त बोल्नु पाएन, त्यो ढालेपछि बोल्नै पाएन अरे।
एक शब्द एक बोली पनि बोल्न पाउनु भएन।
एकैछिन आया पनि नभनी ढलेको अरे। त्यहाँ हेर्ने मान्छेले भन्दै थियो, त्यो घर भएको त्योले भनेको त्यही ढलेको अरे भनेर।
ओहो,
ढुङ्गो पनि बिहान देखाएर ढुङ्गो नि यत्रो छ लिएर आएको।
त्यही ढुङ्गाले किच्चाइ किच्चाइ मारेको रहेछ होइन?
ढुङ्गोले भक्कै हानेछ, पहिले छलो अरे होइन, छल्दाखेरि लागेन अरे, पछि त भक्क लाएर यस्तो गरेर भक्कै लड्यो अरे। चप्पलले दिए रहेछ नि बिहान लिएर चौकीमा भिजाएर अनि गरेर अनि बिहान त्यसलाई चाहिँ समातेर 3 चुलीमा भागेर हिँड्दा भेटेँ, समातेर ल्याएछ दुईजना।
बिहान समातेर ल्याउनु भयो।
बिहान
एकजना सङ्खुवा सभाको हुनुहुन्छ र अर्को इलामको हुनुहुन्छ भन्ने होइन?
एउटा इलामको अरे। हजुर,
अनि जस्तो तपाईँले टिचिङमा भेट्नु हुँदाखेरि उहाँ बोल्न सक्नुहुन्न थियो, लडेको लडेकै, अनि त्यस पछाडि तपाईँहरू रातभरि टिचिङमै बस्नुभयो?
लडेको लडे बोल्दै छैन, थिएन होइन। आयौँ, 3 ट्याक्सी चढेर आयौँ, उहाँहरूलाई लास राख्यौँ।
हजुर।
अनि भोलि यसरी गर यसरी
आज पोस्टमार्टमको रिपोर्ट पनि आउँदैछ होइन? पोस्टमार्टम हुँदा।
रिपोर्ट पनि आउँदैछ, गइरहेछ नानी, ठुलो भाइ चाहिँ दाइ चाहिँ गइरहेछ।
अलिकति यो घटनाको विषयमा कुराकानी गर्नुभन्दा अगाडि तपाईँको छोराको विशेषताको कुरा गर्छौँ हामी, होइन?
हजुर।
छोरा कस्तो टाइपको हुनुहुन्थ्यो? अलिकति चञ्चले स्वभावको, अलिकति अरूसँग झैझगडा गर्ने, जाँड रक्सी खाने,
थिएन त्यस्तो, झगडा गर्ने थिएन, झगडा पनि खाएको थिएन मेरो अगाडि।
छोरा के गर्नुहुन्थ्यो?
स्कुल पढ्दै 9मा पढ्दै थियो, 9मा पढ्दै फेल भयो।
ए, 9मा पढ्दै हुनुहुन्थ्यो। यही कपनमै?
कपन त्यही बालद्वार स्कुलमा, बालद्वारमा। अनि त्यसले चाहिँ काम गर्न जाउँ भनेर उता उतिर लगेछ क्या, के अरे सर्लाहीतिर कता हो।
ए, यही मार्ने मान्छेले चाहिँ सर्लाहीतिर काम गर्न लानुभयो।
ल भगाएर लैजा, पढिराखेको बच्चालाई होइन, मलाई थाहा छैन, अब बच्चा त हो है,
सङ्खुवासभाकोले कि इलामकोले?
सङ्खुवासभाकोले।
सङ्खुवासभाको।
अनि उहाँ लगेछ। अनि
उहाँ चाहिँ ठेकेदार पनि हो कि के भन्ने सुनेको थियो, हो?
उसले ठेकदार पनि अरे,
ठेकेदार पनि हो सङ्खुवासभाको।
त्यो पनि ठेकदार, अर्को पनि ठेकदार, दुइटाले पैसा दिएको छैन क्या।
ए, भाइले काम गर्नुभयो, काम चाहिँ कस्तो गर्नुभयो?
ज्यामी काम अरे, ढाड पनि खुत्ताएर आएर अरूलाई देखाउँछ अरे, मैले चाहिँ कराउँछु नि त।
ज्यामी काम। ज्यामी काम गरेको कति महिना जतिको जेला चाहिँ दिएको रहेनछ
25,000 आउनु छ अरे त्यो अर्को ठेकदारसँग।
अझै पनि? त्यो इलामकोसँग कि सङ्खुवासभाकोसँग?
यतैको इलामको होइन, अर्कै यताकोले।
ए, अर्कैसँग। यो मार्नेहरूसँग चाहिँ लिइसक्यो,
लिएको छैन योसँग, खोइ कति छ योसँग चाहिँ छ योसँग नि यति छु भने यसले त भनेको छैन यति उति चाहिँ, यसले अर्कोसँग चाहिँ 25,000 छ अरे।
योसँग पनि छ छन चाहिँ यति छ उति छ भनेर तपाईँले भन्नुभयो, यिनीहरूसँग पनि छ चाहिँ भन्नुभएको थियो, सङ्खुवासभाकोसँग पनि।
छ भन्दै थियो। अनि
यो सङ्खुवासभाको जुन व्यक्तिले तपाईँको छोराको हत्या गर्यो उहाँहरूको नाम थाहा छ तपाईँलाई?
ऊ नाम प्रेम राई।
प्रेम राई। अनि इलामको?
इलामको खै के राई नै हो, खै के राई भन्नु।
ओके, अहिले पुलिस प्रशासनसँग होला उहाँहरूको नाम, होइन? सम्पूर्ण डेटा हामी लिन्छौँ। अनि भनिसके पछाडि अब तपाईँको छोरा अलिकति अरूसँग झैझगडा पनि नगर्ने, जाँड रक्सी पनि नखाने भनेपछि एउटा सामान्य स्टुडेन्ट रहेछ, होइन?
जैन जाँडा चाहिँ खाँदैन झगडा। हजुर।
तपाईँहरू खोटाङबाट यहाँ आएर बस्नुभएको चाहिँ कति भयो?
भयो 19-20 वर्ष, 21 वर्ष लागिसक्यो।
20 वर्ष।
मेरो दुईवटा नानीहरू यहीँ जन्मेको छोराहरू, दुईवटा छोरा एउटा छोरी।
तपाईँको यो एउटा मात्रै छोरा, दुईवटा छोरा? योभन्दा ठुलो अर्को चाहिँ सञ्जयभन्दा ठुलो।
ठुलो छोरोले बिहा गरिसक्यो।
अनि बुवा, सञ्जयको बुवा?
सञ्जयको बुवा अब त्यस्तै झगडा परेर यस्तै जाँडा रक्सी खाने आउने, हामीलाई देखि नसक्ने नि छुटेर बसेको हामी चाहिँ।
ए, भनेपछि सञ्जयको बुवा चाहिँ छुट्टै बस्नुभएको छ,
नानीहरू सानो सानो लिएर मैले बसेको, छुट्टै खोइ कहाँ छ, मऱ्यो बाँच्यो थाहा छ।
थाहा छैन। भनेपछि तपाईँले आफ्नो बुवाको पनि आश्रय दिएर एउटा ओत, होइन, आश्रय दिएर एउटा छाना दिएर पढाइराख्नु भएको, आफ्नो छोरा गुमाउँदाको पीडा त पक्कै पनि तपाईँलाई ठुलै चोट परेको छ, होइन?
हजुर। पीडा परेको छैन।
हामीले त सानो सहानुभूति प्रकट गर्नु बाहेक केही सकिरहेका छैनौँ, तर पनि तपाईँको छोराको आत्माले शान्ति पाओस्, होइन? तपाईँको छोराको आत्माले जबसम्म चाहिँ यी अपराधीहरू, यी हत्याराहरू कानुनी हिसाबले नेपालको कानुन बमोजिम चाहिँ उहाँले सजाय पाउँदैन, तबसम्म तपाईँको छोराको आत्माले शान्ति पाउँदैन। जसले गर्दाखेरि तपाईँको छोराको आत्माले एकदमै शान्ति पाओस् भन्ने हाम्रो चाहना छ। र विशेष गरेर हिजो भनेपछि तपाईँ त्यतिखेर त्यो घटना हुँदाखेरि चाहिँ कारागारमा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ तपाईँ टिचिङ पुगेर यहाँ कपन आउनुभयो छोराकोमा।
हजुर।
अनि अहिले विशेष गरेर यहाँ चाहिँ तपाईँहरूले जाहेरी अर्थात् निवेदन पुलिसलाई दिनुभयो,
दिएर पनि सबै उ गरेर कागजपत्र अनि सबै भइसक्यो, निवेदन गरेर लेखेँ।
अनि पुलिसहरूले के भन्नुभएको छ?
ज्यान त्यही दुइटालाई लाग्यो।
ज्यान माराकै केसमा हामी हाल्छौँ भन्नुभएको छ? के के भन्नुभएको छ तपाईँहरूलाई?
जे भनिसक्यो।
के केही भन्नुभएको छैन? ज्यान माराको केसमा हामी हालिदिन्छौँ भन्नुभएको छ?
मान्छे मरिसक्यो जेल होइन,
भनेपछि के थियो होला त यसको मुख्य कारण चाहिँ? तपाईँको छोराको पैसा उहाँले दिन नसक्दाखेरि अब के अरे हत्या गरेको, मारेको हो कि तपाईँको छोराले आफ्नो पैसा मागेको मागेकै गरेर हो कि अब के कारण त होला नि त एउटा न एउटा, होइन?
माग होला नि त, अब बच्चाले त हो, पैसा मेरो चाहियो भनेर माग होला। उहाँ पनि अनि यसरी बुरुक बुरुक चाल्दै पछाएर अरे, अनि ठेकेदारले गाडी भाडा दिएर यता पठाइदिएछ क्या।
ए सर्लाहीमा
त्यो सर्लाहीदेखि, सर्लाही कि के पो भन्छ,
कि कहाँ काम गर्दै पूर्वतिर
यतै तराईतिरै लगेछ काममा, मलाई थाहा छैन क्या फेरि।
काममा
म त
तराईतिर काममा लग्यो अनि छातीमा समाएर त्यहाँ पनि झपार्ने कुट्ने होइन गरेपछि तपाईँको छोरा आउनुभयो काठमाडौँ।
कुटे कुट्ने गरेँ। काठमाडौँ आयो,
काठमाडौँ आएर पैसा मागेको, उहाँहरूसँग पैसा यसो कहिलेकाहीँ मागेको, फोन गरेको तपाईँले थाहा पाउनुभयो?
फोन त गरिरहेको थियो, मेरो दिन गर्थ्यो, भोलि भोलि भन्थ्यो।
ए यो सङ्खुवासभाकोले कि इलामकोले?
अर्कै थियो, इलामको होइन, यतै कताको अरे त्यो, उहीँ मिलन चोकमा बस्छ, त्यो पनि चौकीमै छ।
भनेपछि यो दुईजना मार्नेहरू चाहिँ होइन?
मार्नेहरूसँग चाहिँ पैसा मागेको थाहा पाउनु हो कि भएन?
छैन थाहा पाएको त्यो त छ नि त, आउनु छ भने त दिँदैन भन्दै थियो।
थाहा पाउनु। ए दिँदैन भनेपछि उहाँले पैसा दिनुभन्दा यो मान्छेलाई नै मारिदिउँ सिध्याइदिउँ भन्ने हिसाबले मारेको पनि हुनसक्छ होइन?
हुनुसक्छ नि।
भनेपछि त जाँड रक्सी पनि नपिउने होइन, जुवा तास नखेल्ने, अरूसँग झैझगडा नगर्ने, 17 वर्षको बच्चा रहेछ होइन, 9 क्लासमा पढ्दै गरेको।
खाँदैन, त्यही त गर्दैन, झगडै गर्दैन। हजुर।
उहाँ कुन स्कुलमा पढ्नुहुन्थ्यो अरे?
यहाँ बालुवा।
अक्षय बालुवाको हामी सरसँग पनि कुरा गर्छौँ उहाँको विशेषताको विषयमा होइन। एकदमै दुःख लाग्दो यो घटना घटेको छ दर्शकहरू, साँच्चीकै मनै छिया छिया मुटु छिया छिया भएको छ। तपाईँ हाम्रो एकदम कलिलो उमेरमा साँच्चीकै एउटा वैज्ञानिक हुने उमेर, एउटा चाहिँ त्यस्तो खालको चाहिँ सिक्ने उमेरमा एकजना व्यक्तिको चाहिँ हत्या भएको छ। साँच्चीकै दर्शकहरू एकदमै विभत्स भएका छौँ, भाव विह्वल भएका छौँ, हामी निशब्द भएका छौँ। उहाँको आत्माले शान्ति पाओस्, एकदम आत्माको चिर शान्तिको कामना मात्रै गर्न सक्छौँ यतिखेर। र आमा मलाई बताइदिनुहोस्, जस्तो तपाईँको छोरा मार्ने मान्छे दुईजनालाई, जो प्रेम राई होइन सङ्घसभाको र इलामको मान्छेलाई के सजाय होस् भन्ने चाहना छ तपाईँको?
हजुर। त्यही छ। म त सजाय नि दिने, अब के गर्नु।
किन बाहिर जानु?